चाहिँ दाताहरूलाई सल्युट गर्छु एकदमै।
हजुर हुन्छ, हस्, बिजी हुनुहुन्छ होइन?
तपाईँहरूको साथले गर्दा यत्रो राम्रो काम बनेको छ कि आफै पनि म हेर्दै जान्छु।
हजुर हो, एकदमै हो नि, एकदमै हो, हजुर राम्रो लाग्छ।
राम्रो लाग्छ एकदम। हजुर,
आज आफै आएर प्रत्यक्ष आएर हेर्नुभयो होइन
आफै आएर हेऱ्यो त अघि त गर्मीले।
अनि कति धेरै काम के होला, रोजनको अब हिसाब किताब चाहिँ कता कता गोजीमा होला भन्ने कतिको हुनसक्छ कि।
होला। हजुर हो, हजुर
मामु मामु यता हेर्नु, मामु मामु
अब उता नराम्रो देखियो, अब त्यति यति गरेर उता फुक्लेको धान जस्तो देखियो है।
हजुर हजुर
अनि नो नो
अझ एक महिना डेढ महिना लाग्ने नै रहेछ।
अझै। हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म सांस्कृतिक पार्कको गेट अगाडि छु र आज चाहिँ यो सांस्कृतिक पार्कभित्र बनेको संरचनाहरू देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसै गरी राम्रो रोजन दाईहरू पनि हुनुहुँदो रहेछ, उहाँ सायद त्यहाँ हेरेर घर फर्किनु लाग्नु भइसकेको छ। ल सानो छोरी पनि लिएर आउनु भएको रहेछ, पापासँग बसिरहेछ।
छोडाएर बस्छ। ए हजुर,
होइन खामा, ओहो त्यसरी हो बस्ने, ओहो बाई बाई।
भन्नु रे, यस यस भन्नु रे। यस अरे के उसले भिडियो हेर्ने, यस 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 यस। मेरो छोरी पनि ठुलो भएछ।
आजदेखि सिकेको हो।
अघि भर्खर यसो स्कुलमा हाल्यो भने यिनीहरू एकदम छिटो ट्यालेन्ट हुन्छ कि।
यस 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 खै
अब लगाइदिने, अब
पछाडि
ल ए हो ल हाम्रो रोजन दाई पनि लाग्नुभयो अब।
2 महिनापछि लगाइदिने मेरो छोरीलाई स्कुल। अब 2 महिनापछि नानी जान्छ।
लाग्यो, जिउ हेरेर त भिजेर पसिनै पसिना भयो।
पसिनै पसिना काम गरिसकेर।
अब कहिले सकौँ भइसक्यो।
भाउजू पछाडि बस्नु न, एकछिन ल ल फर्काउनु गाडी।
ल हजुर
यहाँनिर हाम्रो सुनसरी अनलाइनबाट पनि अलिकति उ गरिदिउँ त।
यस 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 दुईटा हात
हजुर
अब यो लाइनमा 10 जनाको चाहिँ एउटा अवसर आयो कि
हजुर
ए
10जना चाहिँ अटाउनु हुने भयो।
के अरे गमलाको लागि। हजुर ओहो
कोही हुनुहुन्छ भने चाहिँ खबर गरे है
हाम्रो दाताज्यूहरूलाई। ओहो
दादाजीहरूलाई, किन दुईपट्टि फुल झ्याप्प अनि सरर जाने, बिचमा टाली राख्ने, यही फुलको पैसाले टाली पनि बनाउने अनि गमला पनि बनाउने, फुल पनि रोप्ने
हजुर हजुर
यता मामुलाई ल,
ठ्याक्कै यहाँ चाहिँ।
अहिले चाहिँ हजुर अहिले चाहिँ यो 4-5वटा चाहिँ यो दाताहरूले दिइसक्नु भएको हो दाइ।
पहिलेको यो चाहिँ यो एरियासम्म हामीले गर्ने भनेको है।
हो
यो चाहिँ
हजुर
मामु मामु यता हेर्नु,
अब उता नराम्रो देखियो,
हजुर हजुर
मामु मामु
अब त्यति यति गरेर उता फुक्लेको धान जस्तो देखियो है।
अनि नो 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 भन्दै एकैछिन
भनेपछि यो गमलाहरूलाई चाहिँ परेसम्म लानुहुने।
परेसम्म पुऱ्याउँछ हामी यो यसको यो श्रमदान चौतारा एरिया चाहिँ यति पुऱ्याउँदाखेरि चाहिँ
अनि यो हजुर
यस भन्नु रे हो तपाईँ, यस भन्नु रे।
10जना भए पुग्ने रहेछ क्या, 10जना।
अझै 10जना। ओहो 10जना
त्यसले गर्दा 10जनालाई चाहिँ अब हामी हार्दिक स्वागत गर्दछौँ।
कोही हुनुहुन्छ भने होइन सम्पर्क गर्नु होला हाम्रो रोशन दाईलाई।
नमरे बाजे दैवले साँचे यो संरचनाहरू रहिरहोस् होइन।
हजुर हो हजुर हजुर
तपाईँ हाम्रो भेट सधैँभरि यसले गराउनेछ, एउटा दुःख सुख मनको भाव बिसाउने हेर्ने ठाउँ।
हजुर
कहिलेकाहीँ दुखी मन हुँदाखेरि यहाँ आएर सम्झिँदा पनि आत्माले शान्ति प्राप्त गर्छ कि मैले केही नकमाए र केही कमाएर पनि यति गरेँ भन्ने एउटा सन्तुष्टि पनि, र पछिसम्म गएर एउटा सम्झना, कहिल्यै नमर्ने सम्झना यो कार्यमा चाहिँ जोडिनु भयो भने अझ सुम्निमा पारो भने सबैले अझ उहाँलाई झन् साथ दिनुहुनेछ।
ओहो शान्ति प्राप्त गर्छ होइन। हो र हजुर हजुर जोडिनु होला। हजुर हजुर ओहो र अहिले हजुर हजुर र अहिले श्रमदान चौतारी अब लगभग अन्त अन्त भइसकेको छ, अन्तिम अन्तिम होइन। अब कहिले जति सकिन्छ दाइ?
अन्तिम भन्दा नि त्यो स्टेप हाम्रो बी स्टेपदेखि तलतिरको चाहिँ BCHD सम्मको चाहिँ हाम्रो यो नम्बर नम्बर गरेको छ कि त्यहाँसम्म चाहिँ लगभग दसैँ अगाडि हामी कम्प्लिट गर्ने हो।
हजुर दसैँ अगाडि।
कम्प्लिट गर्ने हो।
ओहो हजुर हजुर
अनि त्यसमाथिको चाहिँ अब लाग्छ अझ एक महिना डेढ महिना लाग्ने नै रहेछ।
अझै टाइम।
त्यो माथि अब हामी अब मेन स्पोटमा चढ्नु बाँकी नै छ। गर्दा उता एक महिना चाहिँ डल्लै लाग्छ कि गर्दा दसैँ तिहारको पछाडिसम्ममा हामी कम्प्लिट गर्छौँ।
भनेपछि यो गमलाहरू त लगभग बनाइसक्नु लाग्नु भएछ, अरू चाहिँ के काम बाँकी छ दाइ?
माथि छ। अब गमला यो लाइनमा बनाउँदै जान्छ।
हजुर
अब दाताहरू पनि आउँदै जानुहुन्छ। अब दाता नआइसके नि हाम्रो काम चाहिँ कन्टिन्यू गर्दै जान्छौँ, अनि उहाँहरू जोडिँदै जान्छ। अनि अब हामी अब यो कलर गरिसक्दैछ, भोलि सक्छ।
हजुर
अनि भोलि सकेपछि हामी छाजन अब यहाँ इन्टरलक लाँदै जान्छौँ हामी।
यो छाजनमा। ओहो हजुर हजुर
कुनै ठाउँमा बालुवा पनि राख्छौँ, गिटी यहीँ रैथाने, अनि कुनै ठाउँमा चाहिँ ब्लक टाली के ब्लक टाली हरेक स्टेपमा त्यो राख्दै गइसकेपछि अनि हामी मात्रै फेरि हामी यो ब्लक लिएर राख्छौँ फेरि बस्ने ठाउँ।
हजुर भनेपछि
अनि चट्ट रिबिनले बेरिदिन्छौँ, कोही बस्नु पाउँदैन।
हजुर ओपनिङ भइसके पछाडि मात्रै।
उहाँहरूको आफन्त आफन्तलाई खबर गर्ने अनि फुलमाला गर्ने।
हजुर हजुर
उहाँ आइपुगेन भने हामी फुलमाला सबै गरिदिन्छौँ दसैँको बिचमा।
ए सबै यो गमलाहरूलाई सबैलाई। हो हजुर हजुर
लगभग दसैँको बिचमा।
अनि चट्ट यति चाहिँ ओपन हुँदै गर्छ। यसको ग्रेन कार्यक्रम चाहिँ होइन फेरि यसलाई अब यति चाहिँ दसैँमा आउने पाहुनाहरूलाई बसाउँ भन्ने हो, मनको भाव बिसाउने, मन शान्त गर्ने चाहिँ त्यति चाहिँ उयो गरौँ भन्दैछु।
हजुर हजुर। हजुर। ओहो र हजुर।
त्यसपछि अर्को कार्यक्रम चाहिँ अब टोटल्ली यसको ह्यान्डओभर गराउने काम चाहिँ सबै सकेरै हुन्छ, फिनिसिङ गरेरै गर्नुपर्छ, त्यस्तो छ।
सबै सकेर, हो सकेर, ओहो। र यो दाइ ब्लक टाली लाउने दाताहरू पनि आइसक्नुभयो?
छैन, यो अहिले हामी चौतारा फुल स्मारकहरूकै खर्चले हामी गर्दै जान्छौँ।
हजुर हजुर।
यो सबै काम त्यसरी नै गरिरहेको छ, भित्रको कामहरू जति पनि।
भनेपछि यो जुन तपाईँहरूको श्रमदान चौतारी छ त्यहाँसम्म चाहिँ तपाईँहरूको श्रम पैसा के अरे यो चौतारीको पैसाले नै ब्लक टाली।
चौताराको खर्चले जति पुग्छ गर्छौँ, पुगेन भने फेरि हामी अब उहाँहरूलाई आह्वान पनि गर्छौँ पछि ल है भनेर भनौँ होला, अथवा कोही दाताहरू भयो भने एउटा स्पोटमा हुन्छ नि, त्यहाँ चाहिँ उहाँको गर्नु सक्नुहुन्छ, त्यसरी सोचिरहेको छौँ।
हजुर।
त्यो हिसाबले अहिले यो ढुङ्गाहरू सबै ओछ्याइयो।
ओहो।
यो ढुङ्गाहरू त सयौँ वर्ष रहन्छ होइन।
हजुर हजुर। यो ढुङ्गाहरू चाहिँ यहाँ कहाँबाट झिकाउनु भयो दाइ यो?
यो उता काठमाडौँदेखि लिएको यो महँगो ढुङ्गा, राम्रो ढुङ्गा।
औ हजुर।
अब यसले गर्दा पनि एकदमै खर्च पनि बढ्यो, सौन्दर्य पनि बढ्यो।
खर्च। हजुर। सौन्दर्य पनि बढ्यो होइन?
अब खर्च एउटा फलैँचाको हो, जस्तो यो एउटा फलैँचा एउटा गरामा पर्छ कि, एउटा गरामा पर्यो, त्यो फलैँचाको 85,000।
हजुर। हजुर, एउटा फलै चाहिँ एउटा गरामा। ओहो हजुर।
अब त्यो छाजन त्यहाँदेखि त्यो उता के अरे बस्ने त्यो गर्दा अनि तलदेखि उठाउँदा अनि यहाँसम्म गर्दा हेर्नु त खर्च त्यो एकदमै उ छ, त्यहाँबाट नपुगेर अर्कोबाट प्लस भएको होला, त्यस्तो छ कति चाहिँ। उताबाट यता मेकअप, यताबाट यता मेकअप, फुलको स्मारकको चौताराकोले गरेर काम भइरहेछ यहाँ चाहिँ।
ओहो।
तल्लोपट्टि गएर यसो कोही बेला खिचिदिनु चाहिँ खर्च कति भएछ त्यहाँ पनि म गएर हेर्छु कि आमा कम त धेरै हाइट उठाएर काम गरेको छ, त्यो मुनि 3 फुट छ, अहिले पो माथिबाट फालेको सामानले भरिएको छ।
हजुर। ओहो। हजुर, हुन्छ हुन्छ, अहिले म जान्छु कि हजुर। ओहो हजुर हो नि। ओहो। हजुर हजुर।
अनि कति धेरै काम के होला, रोजनको अब हिसाब किताब चाहिँ कता कता गोजीमा होला भन्ने कतिको हुनसक्छ कि।
होला। हजुर ओहो। हजुर हजुर। ओहो।
उहाँहरूलाई के छ भनेदेखि एकदमै यहाँ आएर हेरिदिनु भयो भने अलिकति मेरो पनि उच्च सम्मान हुन्थ्यो।
हजुर ओहो। ओहो, किनभने यहाँ हजुर।
किनकि खर्च हामीले चाहिँ यहाँ चाहिँ हामीले कमाउने फाइदाको लागि कुनै कामै होइन। मैले फाइदाको लागि गर्ने भनेदेखि त मेरो रोजन आर्ट स्टुडियो कम्पनी छ, 20-25 करोडको टेन्डर बिट गर्न सक्छु कि मैले, त्यस्तो छ।
ओहो हजुर हजुर। भने
हरेक वर्ष मैले 4-5 करोडको काम गरिरहेको हुन्छु। तर यो 2 वर्ष चाहिँ मैले यहीँ श्रमदान चौतारा श्रम संस्कृति पार्कमा काम गरेको छु कि। मैले यहाँ भनेको यहाँको लागि त म दाता हो, कति दिएछु भन्ने कुरा त म कहिले कहिले आफै हिसाब गर्छु कि, त्यो चाहिँ यति दिएँ भनिहाल्नु नि हुँदैन होइन, तर मैले कति दिएको छु भन्ने कुराहरू आफूलाई पनि हिसाब हुन्छ कि आफूलाई चाहिँ त्यो तरिकाले काम गरेको छ।
भनेपछि हजुर। ओ एकदमै हो हजुर। हो हजुर। हो आफूलाई हजुर। त्यसो हजुर।
मैले मेरो आफ्नै काम गर्दा मेरो कम्पनीमा मेरो दिनको 5,000 हुन्छ न्यूनतम, एक दिन त्योभन्दा बढीको नि म काम हुन्छ मेरो गरिन्छ त्यसरी। त्यो हिसाबले गर्दा नि यहाँ त कति महिना भइसकेछ है, यो सुरु गरेकै 6 महिना भइसकेछ।
यहाँको कर्मचारीहरूलाई पनि फेरि दिनु पर्यो।
6 महिना कर्मचारीहरूको सबै गर्दा दिनमा अहिले 15,000 जस्तो खर्च हुन्छ। अहिले चाहिँ अस्ति 10,000 थियो दिनको, त्यो हिसाब गर्दा नि कति हुन्छ 6 महिना हेर्नु।
हजुर। त्यही त भनेको त।
अनि यो संरचना अनि इत्यादि सबै है, त्यस्तो रोजन चाहिँ दिन आएको है, बनाइदिन आएको, धरान बनाउन आएको, लिन आएको होइन, त्यसरी काम गरेको छु।
हजुर संरचना। ओहो। दिन आउनुभएको, लिन आएको होइन, धरान बनाउन आएको होइन। ओहो। तर देख्दाखेरि चाहिँ अब हजुर।
अनि दाताहरूले पनि उहाँहरूले पनि सबैले एकदम मनले उहाँहरूले दिएको हो सबै, तपाईँ मनले दिएको, उहाँहरूले दान गरेको, उहाँहरू त्यस्तो छ कि।
हजुर।
म पनि उहाँहरू जस्तै हो, म पनि मनले काम गरेको छु है यहाँ, त्यस्तो छ।
हो त्यही त नि, दिन रात नभनिकन खटिरहनु भएको छ होइन?
अब एकदमै आफ्नो मेरो काम कतिवटा फ्रिज भइसक्यो, अहिले कुनै पनि बाहिरको काम गर्नु पाएको छैन।
ओहो। हजुर। ओहो।
मैले अहिले यो के अरे नेपाल बोलपत्र भन्छ, त्यहाँनिर बेला बेला हेर्छु मूर्तिहरू धेरै टेन्डर खोलिरहेको छ, देशभरि धेरैवटा मूर्तिहरूको ऊ छ, मैले जानै पाएको छैन।
हजुर।
अब त्यहाँ मैले बिट गर्ने बित्तिकै म जानुपर्छ होइन, झोला सोला बोकेर त्यो फिल्डमा काम गर्न जाने हो, यहाँ छोडेर अब यहाँ एक दिन छोड्ने बित्तिकै खत्तम हुन्छ यहाँ है।
हजुर। हजुर। हजुर हजुर हजुर।
अनि त्यस्तो छ, त्यसले गर्दा पनि यहाँको छिटो सकौँ भनेर लागि परेको छु।
हजुर।
र पनि यो छिटो हुँदैन, के गर्ने हो, ड्याङ्की ड्याङ लेबर मिस्त्री थुपारेर काम गर्नु पनि नमिल्ने त्यस्तो छ।
ओहो।
त्यसरी काम भइरहेछ। सबैभन्दा धेरै चाहिँ दाताहरूलाई सल्युट गर्छु एकदमै।
हजुर।
हुन्छ, हस्, बिजी हुनुहुन्छ होइन?
तपाईँहरूको साथले गर्दा यत्रो राम्रो काम बनेको छ कि आफै पनि म हेर्दै जान्छु दिनदिनै।
हजुर, हो हो, एकदमै हो नि, एकदमै हो, हो, हजुर, दिन प्रतिदिन होइन?
यो कम्प्लिट गर्दाखेरि, यो कम्प्लिट गर्दा पक्कै मैले पनि केही गरेको छु है भने म गर्व गर्छु।
हजुर भन्ने, हो हो, हजुर हजुर, हो हो, गर्दै हुनुहुन्छ, राम्रो छ, धेरै तपाईँको होइन, धेरै गर्नु भएको छ।
अहिले चाहिँ नभनिहालौँ कतिको काम गरिन्छ होइन, त्यस्तो छ। धरानमा आउँदाखेरि यो नआई नगई नहुने र ती पर्यटकहरू आइसकेपछि ओहो हो रहेछ है, साँच्चीकै एउटा श्रमको उदाहरण रहेछ है भन्ने कुरा देखाउने यो नमुना हो कि।
हजुर, हो हो हो, त्यही त, यहाँ आएर फोटो खिच्ने मात्रै होइन, यहाँ आएर सिक्ने पनि एउटा पाठशाला जस्तो भएको छ संस्कृति पार्क होइन?
सिक्ने पनि अनि त्यो गरेको रहेछ है भन्ने कुरा यसले यिनीहरूले देखाउने हो कि।
हजुर,
त्यो काममा चाहिँ मैले केही गरेकै गर्दैछु।
गर्दै हुनुहुन्छ। हुन्छ दाइ, thank you. अनि बिजी त्यस्तो हुनुहुन्छ, उहाँ हिँडिसक्नुभयो र यता बाबा बाबा भनेको छ छोरीले चाहिँ होइन, बाई बाई हेलो गरिदिनु त, हेलो अनि गरिदिनु, हेलो गरिदिनु। उहाँ चाहिँ हाम्रो रोजन दाइको छोरी हुनुहुन्छ, उहाँ मिसेस हुनुहुन्छ भने अब उहाँहरू गइरहनु भएको छ। बाई बाई, ल bye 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 ल बाई बाई सानो मान्छे, बाई बाई, सी you. अम्बो ल ल, thank you. ल दर्शक महानुभावहरू, उहाँहरू गइसक्नुभयो भने थोरै हाम्रो दाइले यहाँको जानकारी दिइसक्नु भएको छ, किनभने यो हाम्रो बाटोमा पनि ब्लक टाली राखिनेछ। यो फलैचा यो चौतारीहरूको केही सहयोगबाट आएकोबाट चाहिँ यहाँ ब्लक टालीहरू पनि लाउनु पर्नेछ र अझै पनि 10वटा गमला जति हाम्रो चाहिने आवश्यकता पर्ने रहेछ। कोही दाता हुनुहुन्छ भने यस हाम्रो रोजन दाईलाई सम्पर्क गर्नुहोला। र अहिले यहाँ चाहिँ यसरी परिवर्तन हुँदैछ दिन प्रतिदिन। यहाँनिर यसरी फुलहरू हो एउटा गमला जस्तो बनाइरहनु भएको छ। यो ढुङ्गाको पक्कै पनि यो एउटा पुरानो संस्कार संस्कृतिलाई झल्काउने खालको यो एउटा श्रमदान चौतारी हाम्रो सहयोगदाताहरूले दिएर बनाउनु भएको श्रमदान चौतारी यसरी राम्रो, धेरै राम्रो बनिरहेछ। र हाम्रो यहाँ रोजन दाईको परिकल्पना बनेको श्रमदान चौतारी चाहिँ यस्तो छ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ, साँच्चै उहाँले धेरै मनकारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सबैलाई होइन समान रूपले हेर्नुहुन्छ। र यसै गरेर हाम्रो श्रमदान चौतारीको बोर्ड टाँसिएको छ, श्रमदान निर्माण व्यवस्थापन रोजन आर्ट फुलको गमला स्तम्भ संयोग मिना सिंहक लेखिएको छ भने यहाँ श्रमदान चौतारी चाहिँ हामी बनिसके पछाडि चाहिँ यस्तो हुनेछ ल हुनेछ। र यहाँ चाहिँ बाँस जस्तो देखिने होइन नेचुरल तरिकाको छाजनहरू छ यसरी माथि माथिसम्म। र यहाँ पहिला यो अगाडिकै रुख पनि यसलाई संरक्षण गरेर राख्नु भएको छ, यसलाई काट्नु भएको छैन, यसलाई संरक्षण गर्दै यो श्रमदान चौतारी बनाएको छ। तल्लो साइड माथिल्लो साइड गमला बनाउन एउटा नेचुरल यहीँको ढुङ्गाहरूबाट सदुपयोग गरेर बनाउनु भएको यो गमला छ। र धेरै परिवर्तन भइसकेको छ दर्शक महानुभावहरू, तपाईँहरूको नै मायाले गर्दाखेरि अहिले धरान बन्दैछ। जुन सहयोगदाताहरूले आफ्नो दिल खोलेर मन खोलेर सहयोग गर्नुभएको छ, किनभने एउटा विकास हुन्छ भने हामीले एउटा सानो सहयोगले धरान विकास हुन्छ, देशी विकास हुन्छ भने हामीले किन नगर्ने भन्ने खालको तरिकाले लिएर चाहिँ उहाँहरूले यसरी फलैचा गमलाहरू, गमलामा रहेको एउटा बगानबेली फुल, यो फुलेपछि झन् झन् सुन्दर देख्छ। र यसरी बन्दैछ धरान सांस्कृतिक पार्कहरू। ल यहाँ चाहिँ यस्तो तरिकाले बनाउनु भएको छ। बिचमा चाहिँ यो फुलहरू रोपेको छ नि, बिचमा खाली छ। यो खाली ठाउँमा चाहिँ साकेलाहरू नाच्ने, धान नाचहरू नाच्ने, घुमेर नाच्ने तरिकाले यो पार्क बनाइएको हो। तर यहाँ चाहिँ खाली छोडिदिए हुने भनेर भन्नुभएको छ होइन, तर पनि यो रोजन दाइले आफ्नै तरिकाले बनाउनु भयो होला, आफ्नै सोचले होइन। उहाँले मलाई थोरै अस्ति जानकारी दिनुभएको थियो, यो बिचमा चाहिँ किन राखेको भन्दाखेरि यसरी घुमेर होइन नाच्ने खालको तरिकाले चाहिँ छेउछेउमा बसेर बस्ने भनेर चाहिँ भन्नुभएको छ। यो आफ्नो चौतारीहरूको आफ्नै विशेषता छ। यहाँ सबै यो भनौँ न, यहाँ गरा गरा तलदेखि गरा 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 स्टेप स्टेप खेतको गरा जस्तो नै तरिकाले आइरहेको छ। स्टेप स्टेप सबैभन्दा ठुलो भनौँ न चाहिँ यो सबभन्दा सिरानको छ। यो चाहिँ अलिक पछि बनिसक्छ भनेर भन्नुभएको छ भने यहाँदेखि उँधो चाहिँ दसैँभन्दा अगाडि बनिसक्ने कुरा हाम्रो रोजन आर्ट दाई हुनुहुन्छ, चर्चित मूर्तिकार, उहाँले जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, ल यसरी यो ड्रमबाट बनाइन्छ है हाम्रो यो गमला चाहिँ। यो खालको ड्रम हुन्छ, यो ड्रमलाई काटेर बिचमा हालिन्छ। र यसको वरिपरि चाहिँ यो हाम्रो देखिरहनु भएको छ, यो ढुङ्गाहरू लाएर काटेर मिसिनले काटेर ढुङ्गा खिपेर लाइन्छ। धेरै मेहनत पर्छ। एउटा गमला बुनिसक्नुलाई लगभग 3 दिन जस्तो लाग्छ भनेर भन्नुभएको छ र लाग्छ पनि, हामीले देखिरहेको छौँ। र मुनिपट्टि हाम्रो धेरै बोट बिरुवाहरू, केराहरू लगायत अम्बक आँपहरू छन् अनि मुनिपट्टि। र अलिकति तल नर्सरी छ भने हाम्रो यो क्याबिन, यो सरी यो वालहरू चाहिँ मजाले उठाएर दह्रो तरिकाले उठाएर बनाएको छ। यहाँदेखि तलसम्म धेरै मेहनत गर्नुभएको छ। अघि नै हाम्रो दाइले भनिसक्नुभयो, म लिनलाई आएको होइन दिनलाई आएको हो, किनभने कतिपयले देख्नुहुन्छ होला रोजनले धेरै पैसाहरू कमाउनु भयो, धेरै कामहरू भइरहेछ भन्ने सोच होला, तर त्यसलाई अघि नै उहाँले मेटाइसक्नु भएको छ, किनभने उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। दिन रात नभनिकन खटिरहनु भएको छ। आफ्नै उहाँको व्यवसाय छ, व्यवसायबाट उहाँले आफ्नै कामबाट पनि केही गर्नु सक्नुहुन्छ, तर पनि यो हाम्रो धरान बन्छ भने, विदेशको देश विकास हुन्छ भने चाहिँ किन हामी नसघाउने, किन नगर्ने भन्ने तरिकाकोले यहाँ श्रम गरिरहनु भएको छ। सबैले आफ्नो ठाउँबाट श्रम गरिरहनु भएको छ। श्रमदाताहरूले श्रम गरिरहनु भएको छ, सहयोगदाताहरूले सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग गर्नुहुनेहरूले र सबै ठाउँबाट आफ्नो तर्फबाट सबैले सहयोग गरिरहनु भएको छ। श्रमदानको सहर धरान भनेर चिनिन्छ। र यसै गरेर दर्शक महानुभावहरू यस्तो छ। र बेलुका चाहिँ निकै शीतल शीतल हुन्छ र हाम्रो शीतल शीतल हुँदाखेरि पनि हाम्रो बुवाहरू अझै पनि घुम्न आउने दाईहरू मामाहरू हुनुहुन्छ। यसै चाहिँ बेलुका चाहिँ अलिक शीतल शीतल हुन्छ, दिउँसो चाहिँ अचेल धेरै गर्मी छ धरानतिर, त्यसैभरि होला गर्मी त, तर पनि धेरै नै गर्मी छ। ल ल दर्शक महानुभावहरू, म चाहिँ आरा धरानसम्म गइरहेको छु। हाम्रो बुवाहरू पनि घुम्न आउनु भएको छ। बुवाहरू नमस्कार, कहाँदेखि आउनुभयो? नमस्कार।
हामी
हजुर।
उता के अरे रामपुरबाट
ए रामपुर भनेको उदयपुर बुवा?
उदयपुरको
ए हजुर हजुर, घुम्न आउनुभयो, कस्तो लाग्यो त बुवा?
घुम्नु आएको, एकदम राम्रो लाग्यो।
ए पहिलोचोटि आउनुभयो?
पहिलाचोटि
ए हजुर हजुर, ओहो ल सुन्नु भएको थियो होला नि होइन, धरानमा संस्कृति पार्क छ भनेर, त्यही भएर आउनुभयो।
सुने। हजुर
ओहो हजुर, दुईजनै रामपुरबाट आउनुभएको?
हजुर, हो धरानमा
ए यहीँको? ए हाम्रो बुवा पछाडि हुनुहुन्छ।
हजुर हजुर,
कतिजना आउनु भएको छ?
हामी तिनजना, दुईजना छ अब।
ए हजुर हजुर, ओहो ल घुम्न ल्याउनु भएछ भनेपछि। ए हाम्रो दाइ चाहिँ र यहाँ चाहिँ हाम्रो गोर्खा चौतारी बन्दैछ। गोर्खा चौतारी यहाँ चाहिँ चट्ट पारेर यसै गरेर आरा धरानसम्म देखाउने छु तपाईँलाई दृश्य कस्तो हुन्छ बेलुकाको भनेर चाहिँ। ल यसै गरेर आरा धरानतर्फ चाहिँ जाँदैछु म पनि। ल हाम्रो यहाँ आरा धरान देखिरहनु भएको छ। यो चाहिँ पहिला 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 भन्नाले भर्खरसम्मै काटिन्थ्यो काठहरू, अहिले चाहिँ मिसिनको जमाना आइसकेको छ। अहिले काठहरू काट्न पनि मिसिनको जमाना आइसकेपछि चाहिँ एउटा हाम्रो पहिला बाजे पुर्खाहरूले यसरी आरा काटिन्थ्यो भनेर एउटा यो उदाहरणका लागि देखाउनका लागि, नयाँ पुस्तालाई देखाउनका लागि चाहिँ यो बनाउनु भयो हो। ल बेलुका बेलुका साँझ परिसकेको छ र घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ। ल यसै गरेर हाम्रो शिरीषको फुलहरू पनि फुलिसकेको छ।
सफा देख्यो है, बिहान बढाएर ल्याएको नि त, सफा गरेको नि त।
कति राम्रो देख्यो नि। ए तपाईँले बनाउनु भएको?
मैले बढाएको किल्लर गरिदियो, कति किल्लर देख्यो अब बढाएर।
ओहो त्यही त नि, कस्तो राम्रो देखिरहेछ होइन। ओहो यहीँ बस्नु क्या, यहीँ बस्नु, फोहोर पनि नलाग्ने टाइपको बनाउनु भएछ हौ।
होइन हेर न कति सफा किल्लर भएन।
हजुर हजुर, अन्त नि राम्रो बनाउनु भएछ।
हुन्छ हुन्छ, कस्तो किल्लर भएछ बढाएर।
ओहो ल
पिउने पानी हो नि यो,
यो त फिल्टरिङ पानी हो, पुरै फिल्टर।
कहाँबाट माटो माटो मुनि जमिन मुनि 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 भएर आउँछ नि पानी।
ल यो त खर्दु।
खर्दोको पानी, खर्दोको पानी, पिउने पानी।
नानाहरू चाहिँ हाम्रो छिन्ताङदेखि आउनु भएको छ। नानाहरू हजुरहरूलाई दुवैजनालाई नमस्कार गरेँ होइन। हजुरहरू छिन्ताङबाट आउनुभयो घुम्नको लागि, कस्तो लाग्यो त?
हजुर, एकदमै राम्रै लागेछ।
राम्रो लाग्यो नि?
हजुर,
पहिलोचोटि आउनुभयो हो?
पहिला चाहिँ फर्स्टचोटि आएको।
फर्स्टचोटि।
हजुर
योभन्दा अगाडि त अब तपाईँहरूले भिडियोमा हेर्नु भएको थियो होला है।
हजुर, अब म त्यो फेसबुकमा हेरेको थिएँ, अब कहाँ हो भनेर त अब थाहै थिएन।
हजुर,
आजै फर्स्टचोटि आएको, फर्स्टचोटि आयो अनि हेरेँ होइन, फोटो सोटो यसो खिचेँ, फोटो पनि खिचेँ, राम्रै लाग्यो, एकदम राम्रो लाग्यो।
फर्स्टचोटि आउनुभयो। हजुर, फोटो पनि खिच्नुभयो होइन? राम्रो लाग्यो।
तर त्यो अस्ति पानीले गर्दा चाहिँ धेरै बिग्रेको रहेछ होइन ठाउँ चाहिँ।
हजुर हजुर हजुर, तल तल पल्लोपट्टि धेरै राम्रो थियो होइन?
पहिले त झन् धेरै राम्रो थियो होला, अहिले चाहिँ बिग्रेर पनि त्यही पनि बनाएको राम्रै छ, एकदम धेरै राम्रो लाग्यो क्या।
ओहो, राम्रो छ। हजुर हजुर हजुर। पहिला भिडियोमा हेर्नु भएको थियो होला, भिडियोमा हेरेको र अहिले यहाँ आफै आएर हेरेकोमा गर्दा कति फरक पाउनुभयो त?
हजुर, अब धेरै नै फरक भयो नि। अब भिडियोमा हेर्दाखेरि पहिले अब त्यसमा त्यहाँ हालेको थियो होइन, यो चाहिँ अब धरानमा भनेर कहाँनिर हो थाहै थिएन नि, कहाँ हो कता हो होइन।
हजुर हजुर,
आज फर्स्टचोटि आएँ, अनि यसो अब घुमघाम पनि गरेँ होइन, राम्रै लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, एकदम खुसी भएँ म, एकदम खुसी भएँ।
धेरै राम्रो लाग्यो र खुसी हुनुभयो। ओहो, तलतिर सबै अरू रोज गार्डनमा पनि पस्नुभयो?
हजुर, पछि
ए हजुर हजुर हजुर। र जुन अहिले हाम्रो नगरपिता हुनुहुन्छ मेरो हर्क साम्पाङज्यू होइन, उहाँको चर्चा कति छ तपाईँहरूको ठाउँतिर?
हजुर, हाम्रो ठाउँतिर अब अलिअलि छ भनौँ न, चर्चा राम्रै छ, पहिलाभन्दा चाहिँ अब धेरै नै भनौँ न राम्रै भइरहेछ।
ओहो ओहो, धेरै राम्रो छ भइरहेछ होइन धरान।
हजुर,
पहिला योभन्दा अगाडि पनि धरान आउनु भएको थियो?
पहिला धरान त आउँदै जाँदै गर्छौँ होइन, दिनमा भन्दा पनि हप्ता हप्तामा आउँछौँ होइन, आउँछौँ जान्छौँ होइन।
हजुर। ए हजुर हजुर हजुर।
तर यो ठाउँमा चाहिँ हामी आइपुगेको थिएन, आज चाहिँ आइपुग्यो होइन।
ओहो,
धेरै अब घुमघाम गरियो होइन, हेऱ्यो कहाँ हो कता हो भनेर चाहिँ अब मनमा थियो होइन। त्यो त्यहाँ हजुर, त्यहाँ पुग्नु पाएँ म पनि खुसी हुन्थेँ होला भनेर मनमा सोच्थेँ होइन।
हजुर, प्यास मेट्यो आज। हजुर, ओहो ओहो, हजुर
अनि आज आइपुगेँ, धेरै नै खुसी, धेरैभन्दा धेरै नै खुसी लाग्यो।
हजुर, धेरै खुसी हुनुहुन्छ।
हजुर, फोटो पनि खिच्नु पाइयो, हजुर, धेरै नै खुसी लाग्यो।
हजुर, खिच्नु पाइयो होइन? ओहो,
यसरी नै आफ्नो आफ्नो गाउँमा पनि होइन भइदिए सबै यस्तै भयो भने धेरै खुसी हुन्छ होइन।
हजुर हजुर। त्यो त एउटा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू होइन, आफ्नो ठाउँमा यसरी यही जनता सँगसँगै भएर काम गरिदिएको भए चाहिँ अझै सबै देश चाहिँ नेपालै राम्रो हुन्थ्यो होला भन्ने सोच हजुरको।
हजुर हजुर, हो त्यस्तै, हजुर हजुर, खुसी लाग्छ होइन, आफ्नो गाउँ ठाउँ यसरी नै सरसफाइ होइन, रमाइलो होइन, घुमघाम गर्दाखेरि यसरी नै रमाइलो घुम्नु पाइयो भने धेरै खुसी लाग्छ।
खुसी लाग्छ। खुसी लाग्छ है।
अनि अरू ठाउँ बाहिरको मान्छे पनि आउँछ होइन हेर्नु भनेर खुसी हुन्छ नि त।
हजुर,
त्यही भएर आज पनि म पनि यहाँ धरानमा यस्तो रहेछ, म पनि अब कुराकानी पहिले त यस्तो थिएन नि त, थिएन होइन, कति जङ्गल बाटो पनि सानो थियो।
थिएन नि त होइन। पहिला नुन बोकेर हिँड्नु भएको थियो हजुर पनि?
पहिला नुन बोक्नु भन्दा पनि हामी सुन्तला बोकेर जान्छौँ।
ए सुन्तला बोकेर।
सुन्तला बोकेर अब ढाकामा सुन्तला बोकेर हामी धारा जान्थ्यौँ।
ओहो,
आज त्यहाँ आउँदाखेरि बाटो एकदम सफा राम्रो होइन बनाएको रहेछ।
हजुर।
त्यतिखेर हामी झर्दा आउँदाखेरि चाहिँ त्यस्तो थिएन नि त, त्यो ससानो झोपडी थियो होइन, अनि होटेलहरू थियो, अनि हामी त्यही बास बस्ने।
ओहो हो,
अहिले चाहिँ आज आउँदाखेरि चाहिँ हेर्दाखेरि एकदम खुसी लाग्यो हौ, म त खुसी लाग्यो।
त्यही त नि, अब तपाईँहरू त यो बाटो सुन्तला बोकेर हिँड्नु भएको छ होइन ढाकरमा होइन, र आज आउँदाखेरि धेरै परिवर्तन देख्नुभयो,
हजुर हजुर, एकदमै धेरैभन्दा धेरै नै परिवर्तन भएको, खुसी भएँ म।
खुसी हुनुहुन्छ। सुन्तला बोकेर हिँडेको बाटो अहिले पार्कहरू बनिरहेको छ होइन?
हजुर हजुर, सुन्तला बोकेर आउँदाखेरि अब सुन्तला बोकेर टाउको यहाँ कस्तो यो थाप्लो कस्तो भएको थियो होइन, त्यतिखेर आउँदाखेरि त्यो बाटो त्यस्तो थिएन।
हो नि।
अनि यस्तो त झन् कहाँ सपनैमा थिएन नि।
ओहो, त्यतिखेर गाडीहरू पनि चल्दैन थिएन है, हिँडेरै जानुहुन्थ्यो।
तर अहिले चाहिँ गाडी पनि थिएन, हिँड्नेरै यही खुट्टाले हिँडेको होइन, यही खुट्टाले हिँडेको।
ओहो, ए खुट्टाले हिँड्नु।
अहिले चाहिँ होइन गाडीमा गुडेर आउने, अनि यहाँ फेरि अब घुमघाम गर्दाखेरि यसो हिँडेर सरसफाइमा हिँड्नु पाउँदाखेरि एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हजुर हजुर, गुडेर आउने होइन। हजुर, खुसी लाग्यो। हजुर, हुन्छ, हस्, thank you नाना। हजुर, हजुरको नाम चाहिँ?
मेरो विष्णुमाया राई हो।
विष्णु माया राई। हुन्छ,
हजुर, साइड भूमि छिन्ताङ हो मेरो।
छिन्ताङ 3।
हजुर, त्यहाँ मन्दिरकै छेउमा।
ए मन्दिरको छेउमा।
हजुर।
ओहो, हुन्छ, हस्, thank you. भनेपछि हजुर नाना न हजुरलाई पनि नमस्कार।
हजुर नमस्कार।
अघिदेखि अझसम्म फोटो खिच्न तपाईँले अगाउनु भएको थिएन होला, फोटो खिच्दै हुनुहुन्थ्यो होइन? पहिला यो बाटो तपाईँहरू हिँड्नु भयो हो?
पहिला सानोमा चाहिँ 5-6 वर्ष हुँदाखेरि।
ओ हजुर हजुर, त्यतिखेर चाहिँ धरान बजार आउनुहुन्थ्यो, नुन बोक्नु आउनुहुन्थ्यो कि कसो?
हजुर। नुन त बोकिएन, त्यत्तिकै रहरले यसो घुम्नुलाई।
रहरले। ओहो, र पहिला 5-6 वर्षमा हिँडेको बाटो र अहिलेको बाटोहरू कति परिवर्तन?
5-6 वर्ष भन्दा पनि धेरै भयो नि।
5-6 वर्षको तपाईँ उमेरमा चाहिँ?
हजुर, धेरै परिवर्तन नि अहिले त।
हजुर हजुर।
धरान यता नआएको त कति भयो, पहिला त अनि सानो त्यो काठको पुल थियो है हामी 5-6 वर्षमा आउँदाखेरि।
ओहो, 5-6 वर्षमा आउँदाखेरि होइन?
अनि खोला पनि ठुल्ठुलो बग्दै थियो त्यसबेला त।
हजुर, हो हो,
अहिले त यस्तो पार्क बनिसकेको रहेछ।
पार्क बनिसकेको छ होइन? भिडियो मार्फत हेर्नुहुन्छ होला यहाँको श्रमदान, यहाँको अभियानहरू होइन, कस्तो लाग्छ?
हेर्छु नि।
राम्रो लाग्छ एकदम।
राम्रो लाग्छ।
हजुर,
आज आफै आएर प्रत्यक्ष आएर हेर्नुभयो होइन?
आफै आएर हेऱ्यो त अघि त गर्मीले हिँड्नु नपाएर नि बिरामी नै भएर अनि आराम।
ओहो, गर्मीले होइन, यहाँ आइसकेपछि अलिक शीतल भयो होला होइन?
यहाँ आएपछि त अलि बेलुका आयो, शीतल पनि भयो, फ्रेस पनि भयो क्या, नभए त बिरामी नै पर्यो अघि त।
हजुर, शीतल भयो होइन, फ्रेस पनि होइन्छ होइन? हजुर, ओहो, त्यही त तपाईँहरू त अलिकति पहाडमा बस्ने मान्छेहरूलाई त्यहाँको के अरे वातावरण हरियाली हुन्छ होइन, खुल्ला हुन्छ।
हजुर।
यहाँ अलिकति भनौँ न गहिरै छ नि त होइन, अलिकति गाह्रो हुन्छ नि त नि, च्यापमा सकिँदैन होइन, कि यहीँ बसेर बानी हुनु पर्यो होइन, अलिक गाह्रै हुन्छ।
हजुर, बजार फेरि त्यो मान्छेको चापमा सकिँदैन पनि रहेछ क्या, पसिनै पसिना जतिखेर पनि। हजुर, अब यहाँ आउँदा चाहिँ ठ्याक्कै पहाड जस्तै पहाडै हो, अब जङ्गलहरू पनि छ नि त, अनि हाम्रै पहाड जस्तै शीतल पनि हुन्छ।
हजुर, जङ्गलहरू छ होइन, जस्तो जस्तै लाग्छ होइन, र आफूलाई होइन त्यो जुन पहाडको आफ्नो ठाउँको आभास हुन्छ यो ठाउँले तपाईँहरूलाई।
हजुर,
ओहो, र हर्क साम्पाङको चर्चा कस्तो छ तपाईँहरूको गाउँतिर?
चर्चा राम्रै छ, अब राम्रो भन्नेले राम्रै भन्छ, प्रायः राम्रै भन्छ।
राम्रो छ। ओहो
अब गर्ने मान्छेलाई नराम्रो त कता भन्छ र होइन।
ओहो हो, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ सबै।
राम्रो लाग्छ। एउटा जनप्रतिनिधिज्यू होइन, जनतासँग यसरी घुलमिल गरेर काम गर्नुहुन्छ, राम्रो सिम्पल हुनुहुन्छ।
हजुर, सिम्पल हुनुहुन्छ होइन।
उहाँलाई भेट्नु भएको छ कि छैन अहिले?
भेट्नु भएको छैन, धरा नै आइँदैन, यता काम परेर मात्रै झरेको अनि।
भेटेको छैन। ए हजुर हजुर, हो, कहिलेकाहीँ चाहिँ भेटे हुन्थ्यो जस्तो लाग्छ होला होइन?
हजुर,
हुन्छ नाना, हस्, thank you.
हुन्छ।
हजुरको नाम चाहिँ?
मेरो अल्जु राई।
अन्जु राई।
हजुर,
हुन्छ, हस्, thank you. छिन्ताङबाट हुनुहुन्छ हजुरहरू होइन?
छिन्ताङ साइड भूमि पञ्चकन्या।
छिन्ताङ शहीद भूमि। हुन्छ, हस्, thank you. र उहाँहरू दुईजना हाम्रो नानाहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ छिन्ताङबाट आउनु भएको रहेछ। र यसै गरेर हाम्रो घुम्न आउने अहिले पर्यटन बेलुका बेलुका भइरहेको छ, तर पनि आइरहनु भएको छ, हेरिरहनु भएको छ। र अब बेलुका साँझ परिसकेको छ र सुनसान अवस्थामा को यो भिडियो पनि हजुर मार्फत तर्फ लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिने नै भएको छ होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यसरी गरेर यहाँ फोटो खिच्ने कामहरू पनि भइरहेछ। ल।